कहिले र कहाँ भएको थियो? अप्सनमा सन् 1965, सन् 1265, सन् 1255, सन् 1245 र सन् 1235। यसको सही उत्तर हो तपाईँको सन् 1265 फ्रान्सको इटालीमा। Option A is the right answer. र यसको अरू कुराहरू हेरौँ, जस्तो यो दन्ते एलिगेरी के को रूपमा प्रसिद्ध भएको थियो भने उहाँ एउटा कवि हो र the divine comedy नामका लेखकबाट उहाँको चाहिँ एकदम प्रसिद्ध भएको र एकदमै महान काव्यकृति मानिन्छ the divine कमेडीलाई। यो चाहिँ यो तलको डिटेलहरू पनि हेर्नु होला। दोस्रो नम्बरमा रहेछ विश्वको तेस्रो ठुलो महासागर कुन हो? हिन्द महासागर, प्रशान्त महासागर, एटलान्टिक महासागर र आर्कटिक महासागर। र विश्वको तेस्रो ठुलो महासागर भनेको हिन्द महासागर। पहिलो ठुलो भनेको प्रशान्त, दोस्रो भनेको एटलान्टिक, तेस्रो भनेको हिन्द, पाँचौँ यो आर्कटिक भनेको पाँचौँ महासागर, सबभन्दा ठुलो पाँचौँ अन्तिममा पर्छ। र प्रशान्त महासागर भनेको विश्वको पहिलो ठुलो र गहिरो महासागर पनि प्रशान्त महासागर हो, जसको अर्को प्रश्न पनि व्याख्या गरिएको छ। तेस्रो नम्बरमा हेरौँ, सबैभन्दा बढी भूपरिवेष्टित ल्यान्डलक्ड राष्ट्र भएको महादेश कुन हो? युरोप महादेश, अफ्रिका महादेश, एसिया महादेश र दक्षिण अमेरिका महादेश। यसको सही उत्तर अफ्रिका महादेश, जसको 16वटा राष्ट्रहरू छन् ल्यान्डलक्ड। कुन महादेशमा कतिवटा ल्यान्डलक भूपरिवेष्टित राष्ट्रहरू छ, दोहोरो दोहोरो भूपरिवेष्टित राष्ट्रहरूको नाम चाहिँ पढ्नु होला, जुन अलरेडी पुरानो भिडियोहरूमा छन्, खोजी खोजी पढ्नु होला। र चौथो नम्बर प्रश्न हेरौँ, फादर अफ इनोभेसन भनेर चिनिने वैज्ञानिक कुन हुन्? फादर अफ इनोभेसन भनेर चिनिने वैज्ञानिक भनेको थोमस एल्भा एडिसनलाई चाहिँ फादर अफ इनोभेसन भनेर चिनिन्छ। 5 नम्बरमा हेरौँ, प्रशान्त महासागर पेसिफिक ओसियन सबैभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मेरियाना ट्रेन्च, जुन भनेको 10,984 मिटर गहिरो छ मेरियाना ट्रेन्च। र सबभन्दा ठुलो र सबभन्दा गहिरो महासागर भनेकै प्रशान्त महासागर हो। र पेसिफिकको अर्थ यो सबभन्दा पहिलो र ठुलो महासागर भएकाले यसको अरू कुराहरू पनि हेरौँ, जस्तो यसको पेसिफिक ओसियन भन्ने नामकरण गर्ने वैज्ञानिक कुन हो भन्दाखेरि पोर्तुगालीको फेर्डिनान्ड मेगलनले राखेका थिए, किनकि यात्रा गर्दा पानी शान्त लागेको थियो उहाँलाई। र स्थान एसिया र अस्ट्रेलियाको पूर्वदेखि उत्तरी र दक्षिण अमेरिका र अन्टार्क्टिकाको पश्चिमसम्म फैलिएको छ यो पेसिफिक ओसियन महासागर। 6 नम्बरमा हेरौँ, रहस्यमय ग्रह प्लानेट अफ मिस्ट्री भनेर चिन्ने ग्रह कुन हो? प्लानेट अफ मिस्ट्री भनेर चिन्ने ग्रह कुन हो? शुक्र, मङ्गल, बुध, शनि र प्लानेट अफ मिस्ट्री भनेर तपाईँको शुक्र ग्रहलाई चिनिन्छ।
7 नम्बरमा रहेको छ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फत्तेजङ शाह। र यो घटना विक्रम सम्वत 1903 सालको असोज महिनाको 2 गते घटेको हो। यो एकदमै सोध्ने प्रश्न हो। यहाँबाट तपाईँको रेगुलर रूपमा चाहिँ प्रश्नहरू यो कोत पर्वहरूबाट आइरहन्छ। अब 8 नम्बरमा हेरौँ, कुन आवधिक योजनाबाट बटम टु अप एप्रोच अवधारणा ल्याइएको हो? आठौँ योजनाबाट। बटम टु अप एप्रोच भनेको तपाईँको सुरुमा अप टु बटम एप्रोच हुन्छ, माथिबाट तल लादिएको परियोजना, त्यो चाहिँ सफल नभएर चाहिँ बटम टु अप एप्रोच, अब तलबाट छलफल गरेर माथि पठाउने। 9 नम्बरमा हेरौँ, भूमि सुधार आयोग कसको अध्यक्षतामा गठन गरिएको थियो? भूमि सुधार आयोग तपाईँको दिल्ली राज खनालको अध्यक्षतामा गठन गरिएको थियो र यो भनेको पास्ट क्वेसन हो। 10 नम्बरमा नेपालमा आमली प्रथाको अन्त्य कहिले भएको? नेपालमा आमली प्रथाको अन्त्य विक्रम सम्वत 1968, विक्रम सम्वत 1968मा नेपालमा आमली प्रथाको अन्त्य भएको हो। 11 नम्बरमा हेरौँ, पनडुब्बीको आविष्कार कसले गरेका हुन्? पनडुब्बीका आविष्कार डेभिड बन्सलले पनडुब्बीका आविष्कार गरेका हुन्। 12 नम्बर, यो कुन जातिमा कुन पर्व मनाउने गरिन्छ भनेर एकदमै सही हो, सबै सही हो। यो मैले यसरी किन राखेको छु भने यहाँबाट रिपिटेड रूपमा प्रश्नहरू आएकाले चारवटा राखेको छु। जस्तो सिरुवा पर्व तपाईँको राजवंशीमा मनाउने गर्छन्, सोनाम पर्व चेपाङमा, लोसार पर्व गुरुङमा, र तोरण पर्व चाहिँ थकालीमा। र यो चारवटै चाहिँ ठिक हो। तपाईँ कापीमा नोट गरेर राख्नु अथवा डाउनलोड गरेर राख्नु, पढ्नलाई सजिलो हुन्छ भनेर म मेटाइ पनि दिएँ यहाँबाट। 13 नम्बरमा हेरौँ। 13 नम्बरमा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने मानिसको जनसङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने मानिसको जनसङ्ख्या चाहिँ तपाईँको 66.17% रहेको छ। सी चाहिँ यसको राइट आन्सर हो, 13को सी। 14 नम्बरमा हेरौँ, तल दिएका विकल्पहरूबाट सही गलत छुट्याउनुहोस्। जस्तो यहाँ दुईटा छ, नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल पर्दछन्। यो तपाईँको 13 नम्बरकोमा चाहिँ म चाहिँ अलिकता कन्फ्युज भएँ, यो सी चाहिँ करेक्ट आन्सर हो जस्तो लाग्छ, तर यसको एकतालि म आन्सर हेरेर चाहिँ कमेन्ट बक्समा राखिदिन्छु, कमेन्ट बक्स हेर्नुहोला। सी मिलेन भने तपाईँको सी छ भने हुँदैन, यदि सी गलत आन्सर हो भने कमेन्ट बक्समा हेर्नुभयो भने त्यहाँ चाहिँ करेक्ट आन्सर हुन्छन्। कहिलेकाहीँ झुकिन्छु म पनि। तपाईँको 14 नम्बरमा रहेको छ, दिएका विकल्पहरूबाट सही गलत छुट्याउनुहोस्। नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल पर्दछन् र किमथाका नाका ताप्लेजुङमा पर्दछन्। यो दुईटा मध्ये यहाँ ए सही बी गलत छ। नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल पर्दछन् सही, किमथाका नाका नेपाल ताप्लेजुङमा पर्दछन् गलत। किमथाका नाका कहाँ पर्दछन् भन्दाखेरि सङ्खुवासभा जिल्लामा पर्दछन्। यो पढ्नु होला, यो भिडियोमा भएको तपाईँको एक्जाममा एकदमै नजिक आइसकेकाले यो पुरै पढ्नु होला। 15 नम्बरमा रहेको छ, पब्जीको आविष्कारक को हुन्? पब्जीको आविष्कारक चाहिँ ब्रेन्डन चाहिँ पब्जीको आविष्कारक। र एसियाबाट युएनओको महासचिव हुने पहिलो व्यक्ति को हुन्? एसियाबाट युएनओको महासचिव हुने पहिलो व्यक्ति तपाईँको दुईटा छन्, यु थान्ट र बान की मुन चाहिँ एसियाबाट महासचिव भएको दुईजना व्यक्ति हुन्। र यो दुईटामा चाहिँ पहिलो हुने चाहिँ यु थान्ट चाहिँ पहिलो हुने व्यक्ति हो। 17 नम्बरमा हेरौँ, पृथ्वीको वातावरणमा कार्बन डाइअक्साइडको मात्रा कति प्रतिशत रहेको छ? पृथ्वीको वातावरणमा कार्बन डाइअक्साइडको मात्रा चाहिँ 0.04%। 8 18 18 हेरौँ, सही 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 कथनहरू सम्झिनु होला। सही कथन यो चारवटै सही कथन हो, ABCD। Nepal प्रज्ञा प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2014, कागजी नोटको सुरुवात विक्रम सम्वत 2002, कोशी सम्झौता विक्रम सम्वत 2011 र नेपाल राजपत्र प्रकाशनको सुरुवात विक्रम सम्वत 2008। र 2008बाटै नेपालमा चाहिँ बजेटको पनि सुरुवात भएको। त्यो बेला तपाईँको मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए, त्यो अलिकति हेर्नु होला। 19 नम्बरमा हेरौँ, सही कथनहरू। अब यहाँ 19 नम्बरमा रहेको छ सही कथनहरू सम्झिनुहोस्। सही कथन चाहिँ के के रहेको छ भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कसको सहयोगमा बनेको हो त? चीन। पनौती जलविद्युत आयोजना चाहिँ रुस, उदयपुर सिमेन्ट कारखाना चाहिँ जापान र बुढा नीलकण्ठ विद्यालय चाहिँ बेलायत। यो चाहिँ चारवटा चाहिँ सम्झिनु होला। यहाँ राख्नुको हरेक एक एक कुरा चाहिँ सम्झिँदै गर्नु, किनभने खरिदारको एक्जाममा तपाईँको यस्तै प्रश्नहरू आउने गर्छन्। 19 नम्बरमा रहेको छ 19औं असंलग्न राष्ट्रहरूको सम्मेलन 2024 कहाँ सम्पन्न भएको थियो? नन एलाइन मुभमेन्ट भनेर असंलग्न राष्ट्रहरूको सम्मेलन 2024 तपाईँको युगान्डाको कम्पलामा भएको थियो। श्रीलङ्काको कोलम्बिया चाहिँ होइन, युगान्डाको कम्पलामा। 20 मैले यहाँ दुईटा अप्सन राख्नुको कारण के हो भने तपाईँको अप्सन भयो भने सम्झिन सजिलो हुन्छ, एउटा मात्रै आन्सर राखिदियो भने अलिकता पढ्न पनि नमजा आउँछ। 21 नम्बरमा दीर्घकालीन सोच 21ले पर क्यापिटा इन्कम कति बनाउने लक्ष्य लिएको छ? $10,100, $11,100, $12,100, $13,100 र $12,100 चाहिँ दीर्घकालीन सोच 21ले पर क्यापिटा इन्कम बनाउने लक्ष्य लिएको छ। 22 नम्बरमा हेरौँ, मान्छे मरेपछि सबैभन्दा पछिसम्म काम गर्ने शरीरको अङ्ग कुन हो? कान, नाक, जिब्रो, आँखा। कान चाहिँ सबभन्दा ढिलासम्म काम गरिरहेको हुन्छ, त्यो भनेको कति भन्दाखेरि 3 मिनटसम्म। यो अन्तिमको पनि सम्झिनु होला। 23 नम्बरमा रहेको छ, नेपालको संविधानमा न्याय सम्बन्धी मौलिक हक कति धारामा रहेको छ? धारा 18, 19, 20, 21 र न्याय सम्बन्धीको मौलिक हक चाहिँ धारा 20 मा रहेको छ। 24 नम्बरमा हेरौँ, गजुर भएको पाटनको कृष्ण मन्दिर कसले बनाएका हुन्? प्रताप मल्ल, सिद्ध नरसिंह मल्ल। सिद्ध नरसिंह मल्लले बनाएका हुन्। र कुन शैली छ भन्दाखेरि शिखर शैली। र पशुपति चाहिँ पेगोडा स्टाइलको हो र यो चाहिँ शिखर शैली। कृष्ण मन्दिर चाहिँ शिखर शैली। कृष्ण छ नि KRI सम्झिनु भयो भने KRISHNA Krishna मन्दिर, SHNA शिखर सम्मेलन। कृष्णमै तपाईँको उसको शिखर शैली उसको नाम लुकेको छ। 25 नम्बर, नेपालको कति उचाइमा ठन्डा समशीतोष्ण बन्न पाइन्छ? नेपालको कति उचाइमा ठन्डा समशीतोष्ण बन्न पाइन्छ भन्दाखेरि 2100 देखि 3350 मिटरको उचाइमा, 2100 देखि 3350 मिटरको उचाइमा। चाहिँ पास्ट क्वेसन भएकाले मैले चाहिँ अप्सन नराखिकन यत्तिकै राखिदिएको छु। 26 नम्बरमा हेरौँ, तल दिएको समूह ए र समूह बी बीच जोडा मिलाई कोडमा सही उत्तर छनौट गर्नु। समूह एमा तपाईँ के छ भन्दाखेरि सन् 1972, 83 र 92। यहाँ युएनइपी को स्थापना, बुटल्यान्ड कमिसन गठन र पृथ्वीको शिखर सम्मेलन, यो तीनवटा चाहिँ कुन कुन मितिबाट सुरु भएको भन्दाखेरि अथवा भएको भन्दाखेरि यहाँ चाहिँ मिलाउन क को ए, ख को बी र सी ग को सी, यो चाहिँ पुरै सर्लक्क मिलेको छ। 1972मा युएनइपी को स्थापना, क को ए राइट आन्सर। 1983मा बुटल्यान्ड कमिसन गठन, यो पनि राइट आन्सर। र 1992मा चाहिँ पृथ्वीको शिखर सम्मेलन, यो चाहिँ एकदमै राइट आन्सर। 27 नम्बरमा र साथीहरू के सम्झिनु भन्दाखेरि कहिलेकाहीँ हामी भिडियो बनाउँदाखेरि कुनै प्रश्नहरू तलमाथि हुन्छन्, कुनैको अप्सन चाहिँ झुकिएर गलत हुन्छन् भन्दाखेरि गलत भएको अप्सनको आन्सर चाहिँ कमेन्टमा हुन्छ, त्यो कमेन्ट पनि हेर्नु होला, कहिलेकाहीँ हुन्छन् बनाउँदाखेरि। अब संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनइपी को प्रधान कार्यालय कहाँ रहेका छन् भन्दाखेरि इटलीको रोम, अस्ट्रेलियाको भियाना, केन्याको नैरोबी र स्पेनको मेड्रिड। यसको सही उत्तर हो केन्याको नैरोबी चाहिँ युएनइपी को प्रधान कार्यालय रहेको छन्। 27 को सी। 28 को हरित गृह प्रभाव पत्ता लगाउने वैज्ञानिक कुन हो? हरित गृह प्रभाव पत्ता लगाउने वैज्ञानिक चाहिँ जोसफ फरियर। यो पास्ट क्वेसन भएकाले यो अप्सन नराखिकन यतिकै मैले राखेको छु। हरित गृह प्रभाव पत्ता लगाउने वैज्ञानिक जोसफ फरियर। र यो 29 नम्बरमा रहेको छन्। 29 नम्बरमा चाहिँ तलको भनाइहरू विचार गर्नुहोस्। सार्कको वाडा पत्रमा 10 धारा रहेका छन्। नेपाल युएनओ भन्दा पहिला सार्कको सदस्य भएको हो। ए सही, बी गलत। र नेपाल युएनओ भन्दा पहिला सार्कको सदस्य भएको चाहिँ गलत हो। नेपाल पहिला युएनओ को सदस्य भएको हो, त्यसपछि चाहिँ सार्कको सदस्य भएको। र सार्क वाडा पत्रमा 10 धारा रहेका छन्, यो ठिक हो। ए सही, बी गलत। बी को सही के छ भन्दाखेरि बी को सही चाहिँ पहिलो होइन दोस्रो रूपमा चाहिँ सार्कको सदस्य भएको, पहिलो चाहिँ युएनओ को। 30 नम्बर हेरौँ, प्रदेशको एकल अधिकारमा कुन पर्दछन् भनेको कृषि आयकर चाहिँ प्रदेशको एकल अधिकार। यो पास्ट क्वेसन भएकाले मैले अप्सन बिना नै राखेको छु। र 31 नम्बरमा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व कसले गरेका थिए? जर्ज वासिङटनले अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व गरेका थिए। 31 नम्बरमा यो रहेछ। 32 नम्बर प्रश्न रहेको छ। 32 नम्बर प्रश्नमा तपाईँको स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले सम्पन्न भयो? स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 साल असोज 16 गते, विक्रम सम्वत 2081 साल कार्तिक 16 गते, विक्रम सम्वत 2081 साल मङ्सिर 16 गते र विक्रम सम्वत 2081 साल पुस 16 गते। यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल मङ्सिर 16 गते। 32 को सी। 33 नम्बर हेरौँ, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर जगमान गुरुङ, प्राध्यापक डाक्टर हरदेव पन्त, प्राध्यापक डाक्टर निर्मला प्रधान, प्राध्यापक डाक्टर लोकेश रत्न शाक्य। र मातृभूमि राष्ट्रिय सम्मान 2080 चाहिँ प्राध्यापक डाक्टर जगमन गुरुङलाई चाहिँ प्रदान गरियो। Option A is the right answer. र यो तपाईँको पुरस्कारबाट 80 81बाट पुरस्कारबाट प्रश्नहरू आउँछन्, 100% नै आउँछन्।
यसको पुरानो भिडियो एउटा मैले अपलोड गरेर राखेको छु, त्यहाँ चाहिँ एकदम पढ्नु होला, त्यो चाहिँ एकदमै ध्यान दिएर पढ्नु होला। अर्को प्रश्नतिर लागौँ। सन् 2024 अगस्टमा बेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? सन् 2024 अगस्टमा बेस्ट इन डिजिटल ब्याङ्किङको पार्टबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हुन् भन्दाखेरि global IME, NIC Asia, citizen र लक्ष्मी सनराइज ब्याङ्क र एनआइसी एसिया ब्याङ्क चाहिँ डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित भएको ब्याङ्क चाहिँ हो। 34 को बी। 35 नम्बर हेरौँ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिकको छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो त? विक्रम सम्वत 2081 साल साउन 30 गते, विक्रम सम्वत 2081 भदौ 6, विक्रम सम्वत 2081 तपाईँको भदौ 6, विक्रम सम्वत 2081 भदौ 13 र विक्रम सम्वत 2081 भदौ 1 असोज 1 र यसको करेक्ट आन्सर चाहिँ सी हो। विक्रम सम्वत 2081 भदौ 16 is the right answer. 36 नम्बरमा हेरौँ। राष्ट्रिय सङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन, राष्ट्रिय सङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना भएको स्थान र मिति कुन हो? एमा तपाईँको ब्राजिल 2024मै भएको, ब्राजिलको नोभेम्बर 15 र 26मा, अजरबैजानमा चाहिँ नोभेम्बर 11 र 22मा, युएईमा डिसेम्बर 11 र 22मा, स्विजरल्यान्डमा डिसेम्बर 15 र 26मा र यसको सही उत्तर चाहिँ बी हो। अजरबैजानको 2024 अजरबैजानमा भएको त्यो भनेको नोभेम्बर 11 देखि 22। 36 को बी चाहिँ करेक्ट आन्सर हो। अब म यहाँ तपाईलाई पढ्न सजिलो हुन्छ भने मैले बाँकी मेटाइदिएँ। बी चाहिँ करेक्ट आन्सर हो। 37 तिर हेरौँ। 37 नम्बरमा रहेको छ पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गर्यो? पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गर्यो? एमा किरण खरेल, बीमा प्राध्यापक कृष्ण गौतम, सीमा भुवन ढुङ्गाना, डीमा चन्द्रबहादुर बस्नेत र यसको सही उत्तर हो बी प्राध्यापक कृष्ण गौतमलाई पद्मश्री साहित्य पुरस्कार 2081 प्रदान गर्यो। 37 को बी चाहिँ राइट आन्सर। 38 नम्बरमा हेरौँ। सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्ने सफल लघु चलचित्र कुन हो? झिनक भारतको, Logan the Wolf America, Snow Girl Russia, the Snow Wall Nepal. र यो सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवको पहिलो पुरस्कार चाहिँ नेपालबाट the school वालले चाहिँ पाएको। यो चाहिँ राइट आन्सर हो, लघु चलचित्र। 38 को D is the right answer. 39 हेरौँ। सरकारले आरोहणका लागि थप 57 हिमाल खुल्ला गर्ने निर्णय कहिले गरेको? आरोहणका लागि थप 57 हिमाल खुल्ला गर्ने निर्णय कहिले गरेको भन्दाखेरि 2081 साल असोज 21 गते। यो पुरै अप्सन मैले पढेन, बी चाहिँ यसको करेक्ट आन्सर हो। यहाँ अप्सन राख्नुको एउटा कारण के हुन्छ भने तपाईहरुले चारवटा अप्सन हुन्छ भने एक्जाममा पनि चारवटा अप्सन भएकोले पढ्न सजिलो हुन्छ, नत्र एउटै स्लाइडमा दुई तीनवटा क्वेसन र टक्क टक्क त्यसको आन्सर हालिदिँदा पनि हुन्थ्यो। तपाईहरुलाई कुन बेटर लाग्छ कमेन्ट गर्नुहोला, त्यसरी नै म तपाईहरुको लागि भिडियो बनाएर अपलोड गर्नेछु। 40 नम्बरमा हेरौँ। मिस हेरिटेज इन्टरनेसनल नेपाल 2024 को उपाधि जित्ने प्रतिभा को हुन्? मिस हेरिटेज इन्टरनेसनल नेपाल 2024 को विभा बस्नेत, यो चाहिँ गलत आन्सर हो। रोशनी महर्जन, यो पनि गलत हो। दिव्या पात्रा, यो चाहिँ सही उत्तर हो। मिस हेरिटेज इन्टरनेसनल नेपाल 2024 को उपाधि जित्ने प्रतिभा चाहिँ दिव्या पात्रा। सुमिना श्रेष्ठ चाहिँ यसलाई त यो चाहिँ राजनीतिज्ञ व्यक्ति हो। अब हामी 41 नम्बर हेरौँ। एसियाली विकास ब्याङ्क एडिबीले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080 81-82 आर्थिक वर्ष 81-82 मा नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? एमा छ 4.9%, 3.9%, 2.9% र 5.9%। र एडिबीले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार 81-82 मा नेपालको आर्थिक वृद्धि दर तपाईँको 4.9 रहने अनुमान छ।
Option A is the right answer. नेपालको यो 81-82 को बजेट कति हो त्योहरू पनि हेर्नु होला, त्यहाँबाट पनि प्रश्न आउँछ बजेटबाट। तपाईँको लास्ट इयर कृषिको सातौँ तहमा सोधिएको प्रश्न बजेट, एमसिक्यूमा तपाईँको जिकेबाट कृषिको सातौँ तहमा चाहिँ कति बजेट छुट्याएको छ भन्ने प्रश्न सोधिएको थियो। अथवा कमेन्ट गर्नु होला, म त्यहाँ आन्सर छोडिदिन्छु। सरकारले याक दिवस कुन दिन मनाउने तय गरेको? वैशाख 7, जेठ 15, असोज 6, मङ्सिर 1। र सरकारले याक दिवस चाहिँ वैशाख 7 गते मनाउने निर्णय गरेको हो। 43 नम्बरमा हेरौँ। विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौँ कला नगरीको रूपमा घोषणा गरेको छ? यो चाहिँ 35, 36, 37, 38। र यसको सही उत्तर म तपाईँहरूलाई थोरै समय लिएर म यसको जानकारी गराएँ। 35, 36, 37, 38। र यसको सही उत्तर हो चाहिँ 35। तपाईँको 43 को ए चाहिँ यसको राइट आन्सर हो। विश्व कला परिषद ललितपुर महानगरपालिकालाई 35औं कला नगरीको रूपमा चाहिँ घोषणा गरेको हो। 44 नम्बरमा हेरौँ। साहित्यतर्फका नोबेल पुरस्कार 2024 प्राप्त गर्ने व्यक्ति को हुन्? John J Hayflick America, Hemis Hassabis बेलायत, निहान हिडेन्क्यो जापान र हाङकाङ दक्षिण कोरिया। यसको सही उत्तर हो डी हाङकाङ दक्षिण कोरिया। र यो भनेको आजको अन्तिम प्रश्न रहेको छ। अब यसैसँगै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, अरू भिडियोहरू पनि अपलोड गर्दै गर्छौँ, हेर्दै गर्नुहोला। एक्जाम पनि एकदमै नजिकिएकाले। हस्त साथीहरू। 7 नम्बरमा रहेको छ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री सत्यजङ्ग शाह। र यो घटना विक्रम सम्वत 1903 सालको असोज महिनाको 2 गते घटेको हो। यो एकदमै सोध्ने प्रश्न हो। यहाँबाट तपाईँको रेगुलर रूपमा चाहिँ प्रश्नहरू यो कोत पर्वहरूबाट आइरहन्छ। अब 8 नम्बरमा हेरौँ, कुन आवधिक योजनाबाट बटम टु अप एप्रोच अवधारणा ल्याइएको हो? आठौँ योजनाबाट। बटम टु अप एप्रोच भनेको तपाईँको सुरुमा अप टु बटम एप्रोच हुन्छ, माथिबाट तल लादिएको परियोजना, त्यो चाहिँ सफल नभएर चाहिँ बटम टु अप एप्रोच, अब तलबाट छलफल गरेर माथि पठाउने। 9 नम्बरमा हेरौँ, भूमि सुधार आयोग कसको अध्यक्षतामा गठन गरिएको थियो? भूमि सुधार आयोग तपाईँको दिल्ली राज खनालको अध्यक्षतामा गठन गरिएको थियो र यो भनेको पास्ट क्वेसन हो। 10 नम्बरमा नेपालमा आमली प्रथाको अन्त्य कहिले भएको? नेपालमा आमली प्रथाको अन्त विक्रम सम्वत 1968, विक्रम सम्वत 1968मा नेपालमा आमली प्रथाको अन्त्य भएको हो। 11 नम्बरमा हेरौँ, पनडुब्बीको आविष्कार कसले गरेका हुन्? पनडुब्बीका आविष्कार डेभिड बन्सलले पनडुब्बीका आविष्कार गरेका हुन्। 12 नम्बर, यो कुन जातिमा कुन पर्व मनाउने गरिन्छ भनेर एकदमै सही हो, सबै सही हो। यो मैले यसरी किन राखेको छु भने यहाँबाट रिपिटेड रूपमा प्रश्नहरू आएकाले चारवटा राखेको छु। जस्तो सिरुवा पर्व तपाईँको राजवंशीमा मनाउने गर्छन्, सोनाम पर्व चेपाङमा, लोसार पर्व गुरुङमा र तोरण पर्व चाहिँ थकालीमा। र यो चारवटै चाहिँ ठिक हो। तपाईँ कापीमा नोट गरेर राख्नु अथवा डाउनलोड गरेर राख्नु, पढ्नलाई सजिलो हुन्छ भनेर म मेटाइ पनि दिएँ यहाँबाट। 13 नम्बरमा हेरौँ, 13 नम्बरमा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने मानिसको जनसङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने मानिसको जनसङ्ख्या चाहिँ तपाईँको 66.17% रहेको छ। सी चाहिँ यसको राइट आन्सर हो, 13 को सी। 14 नम्बरमा हेरौँ, तल दिएका विकल्पहरूबाट सही गलत छुट्याउनुहोस्। जस्तो यहाँ दुईटा छ, नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल पर्दछन्। यो तपाईँको 13 नम्बरकोमा चाहिँ म चाहिँ अलिकता कन्फ्युज भएँ, यो सी चाहिँ करेक्ट आन्सर हो जस्तो लाग्छ, तर यसको एकतालि म आन्सर हेरेर चाहिँ कमेन्ट बक्समा राखिदिन्छु, कमेन्ट बक्स हेर्नुहोला। सी मिलेन भने तपाईँको सी छ भने हुँदैन, यदि सी गलत आन्सर हो भने कमेन्ट बक्समा हेर्नुभयो भने त्यहाँ चाहिँ करेक्ट आन्सर हुन्छन्। कहिलेकाहीँ झुकिन्छु म पनि। तपाईँको 14 नम्बरमा रहेको छ, दिएका विकल्पहरूबाट सही गलत छुट्याउनुहोस्।
नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल पर्दछन् र किमथाका नाका ताप्लेजुङमा पर्दछन्। यो दुईटा मध्ये यहाँ ए सही बी गलत छ। नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल पर्दछन् सही। किमथाका नाका नेपाल ताप्लेजुङमा पर्दछन् गलत। किमथाका नाका कहाँ पर्दछन् भन्दाखेरि सङ्खुवासभा जिल्लामा पर्दछन्। यो पढ्नु होला, यो भिडियोमा भएको तपाईँको एक्जाममा अब एकदमै नजिक आइसकेकाले यो पुरै पढ्नु होला। 15 नम्बरमा रहेको छ, पब्जीको आविष्कारक को हुन्? पब्जीको आविष्कारक चाहिँ ब्रेन्डन चाहिँ पब्जीको आविष्कारक। र एसियाबाट युएनओको महासचिव हुने पहिलो व्यक्ति को हुन्? एसियाबाट युएनओको महासचिव हुने पहिलो व्यक्ति तपाईँको दुईटा छन्, यु थान्ट र बान की मुन चाहिँ एसियाबाट महासचिव भएको दुईजना व्यक्ति हुन्। र यो दुईटामा चाहिँ पहिलो हुने चाहिँ यु थान्ट चाहिँ पहिलो हुने व्यक्ति हो। 17 नम्बरमा हेरौँ, पृथ्वीको वातावरणमा कार्बन डाइअक्साइडको मात्रा कति प्रतिशत रहेको छ? पृथ्वीको वातावरणमा कार्बन डाइअक्साइडको मात्रा चाहिँ 0.04%। 8 18 हेरौँ, सही कथनहरू सम्झिनु होला। सही कथन यो चारवटै सही कथन हो, ABCD। Nepal प्रज्ञा प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2014, कागजी नोटको सुरुवात विक्रम सम्वत 2002, कोशी सम्झौता विक्रम सम्वत 2011 र नेपाल राजपत्र प्रकाशनको सुरुवात विक्रम सम्वत 2008। र 2008बाटै नेपालमा चाहिँ बजेटको पनि सुरुवात भएको। त्यो बेला तपाईँको मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए। त्यो अलिकति हेर्नु होला। 19 नम्बरमा हेरौँ, सही कथनहरू।
नमस्ते साथीहरू, जीके प्र्याक्टिस अन्तर्गत आज हामी केही विभिन्न प्रश्नहरू जुन भनेको गण्डकी प्रदेशको चौथो तहमा सोधिएको थियो र त्यसको विस्तृत रूपमा चाहिँ पढ्नेछौँ। सिधा हामी प्रश्नतिर लागौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र लाइक गर्नुहोला। पहिलो प्रश्न रहेको छ, विश्व प्रसिद्ध दन्ते अलिगिरीको जन्म कहिले र कहाँ भएको थियो? अप्सनमा सन् 1965, सन् 1265, सन् 1255, सन् 1245 र सन् 1235। यसको सही उत्तर हो तपाईँको सन् 1265 फ्रान्सको इटालीमा। Option A is the right answer. र यसको अरू कुराहरू हेरौँ, जस्तो यो दन्ते एलिगेरी के को रूपमा प्रसिद्ध भएको थियो भने उहाँ एउटा कवि हो र the divine comedy नामका लेखकबाट उहाँको चाहिँ एकदम प्रसिद्ध भएको र एकदमै महान काव्यकृति मानिन्छ the divine कमेडीलाई। यो चाहिँ यो तलको डिटेलहरू पनि हेर्नु होला। दोस्रो नम्बरमा रहेछ, विश्वको तेस्रो ठुलो महासागर कुन हो? हिन्द महासागर, प्रशान्त महासागर, एटलान्टिक महासागर र आर्कटिक महासागर। र विश्वको तेस्रो ठुलो महासागर भनेको हिन्द महासागर। पहिलो ठुलो भनेको प्रशान्त, दोस्रो भनेको एटलान्टिक, तेस्रो भनेको हिन्द, पाँचौँ यो आर्कटिक भनेको पाँचौँ महासागर, सबभन्दा ठुलो पाँचौँ अन्तिममा पर्छ। र प्रशान्त महासागर भनेको विश्वको पहिलो ठुलो र गहिरो महासागर पनि प्रशान्त महासागर हो, जसको अर्को प्रश्न पनि व्याख्या गरिएको छ। तेस्रो नम्बरमा हेरौँ, सबैभन्दा बढी भूपरिवेष्टित ल्यान्डलक्ड राष्ट्र भएको महादेश कुन हो? युरोप महादेश, अफ्रिका महादेश, एसिया महादेश र दक्षिण अमेरिका महादेश। यसको सही उत्तर अफ्रिका महादेश, जसको 16वटा राष्ट्रहरू छन् ल्यान्डलक्ड। कुन महादेशमा कतिवटा ल्यान्डलक भूपरिवेष्टित राष्ट्रहरू छ, दोहोरो दोहोरो भूपरिवेष्टित राष्ट्रहरूको नाम चाहिँ पढ्नुहोला, जुन अलरेडी पुरानो भिडियोहरूमा छन्, खोजी खोजी पढ्नुहोला। र चौथो नम्बर प्रश्न हेरौँ, फादर अफ इनोभेसन भनेर चिन्ने वैज्ञानिक कुन हुन्? फादर अफ इनोभेसन भनेर चिन्ने वैज्ञानिक भनेको थोमस एल्भा एडिसनलाई चाहिँ फादर अफ इनोभेसन भनेर चिनिन्छ। 5 नम्बरमा हेरौँ, प्रशान्त महासागर पेसिफिक ओसियन सबैभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मेरियाना ट्रेन्च, जुन भनेको 10,984 मिटर गहिरो छ मेरियाना ट्रेन्च। र सबभन्दा ठुलो र सबभन्दा गहिरो महासागर भनेकै प्रशान्त महासागर हो। र पेसिफिकको अर्थ यो सबभन्दा पहिलो र ठुलो महासागर भएकाले यसको अरू कुराहरू पनि हेरौँ, जस्तो यसको पेसिफिक ओसियन भन्ने नामकरण गर्ने वैज्ञानिक कुन हो भन्दाखेरि पोर्तुगालीको फेर्डिनान्ड मेगलनले राखेका थिए, किनकि यात्रा गर्दा पानी शान्त लागेको थियो उहाँलाई।
स्थान एसिया र अस्ट्रेलियाको पूर्वदेखि उत्तरी र दक्षिण अमेरिका र अन्टार्क्टिकाको पश्चिमसम्म फैलिएको छ यो पेसिफिक ओसियन महासागर। 6 नम्बरमा हेरौँ, रहस्यमय ग्रह प्लानेट अफ मिस्ट्री भनेर चिनिने ग्रह कुन हो? प्लानेट अफ मिस्ट्री भनेर चिनिने ग्रह कुन हो? शुक्र, मङ्गल, बुध, शनि र प्लानेट अफ मिस्ट्री भनेर तपाईँको शुक्र ग्रहलाई चिनिन्छ।